सिनेमाले परिवर्तन भनेर परिवर्तनै ल्याउने त होइन, तर एउटा माहौल चाहिँ सेट गर्छ।
यथार्थ कुरो तपाईँहरू सबैलाई थाहा छँदैछ, धेरै खानी ठुला ठुला कता छन् थाहा छैन, सानातिनालाई गाह्रो।
यो चाहिँ नेपालभरि नै सबै ठाउँमा देखाइनु पर्ने र हेर्न पर्ने सिनेमा।
देशमा नेताहरू हुँदाहुँदै, हामीसँग संविधान हुँदाहुँदै, कानुन हुँदाहुँदै पनि त्यसको दुरुपयोग कसरी भइरहेछ, कसरी मान्छे चाहिँ एउटा मान्छे अलिकति पावरमा पुगेपछि एकदमै महत्त्वाकांक्षी भएर कसरी त्यसको दुरुपयोग गरिरहेछ।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ छोड्नु हुँदैन। हामीले छोड्यो, राज्यले छोड्यो भने जनताले भए पनि सजाय दिन्छन् एक दिन।
राम्रो लिडर नहुँदाखेरि चाहिँ कसरी सोसाइटीको सबै मान्छेहरूलाई, निर्दोष मान्छेहरूले पनि त्यसको चाहिँ इम्प्याक्ट पारेर हुन्छ।
किन स्टाइलको मान्छे हो। मेरो हिसाबले भन्नुपर्दाखेरि चाहिँ जुन विषयवस्तु उठाउनु भएको छ एकदम राम्रो छ, मार्मिक पनि छ। यही अहिले यसै गरी सहकारीले ठगेको छ, सबैलाई मार्का परेको छ, त्यही विषयवस्तु उठाउनु भएको छ। हेरुन्जेल फिल्म रमाइलो लाग्यो। बाँकी कुरा दर्शकहरूले यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा हो। हामी त एउटा साथीले शुभचिन्तकले बनाएको सिनेमालाई आएर हेरेर शुभकामना दिने नै हो, हाम्रो काम त त्यही नै हो। अब दर्शकको टेस्ट अनुसार यो मेल खान्छ खाँदैन, दर्शकलाई यो ठिक लाग्छ लाग्दैन, पीडितहरूले यसलाई कसरी हेर्छन् भन्ने कुरा दर्शकहरूमा समीक्षा गर्ने जिम्मा हजुरहरूमा।
तपाईँका छेउछाउमा सहकारी पीडित छन् छैनन् तपाईँको सर्कलमा?
डेफिनेटली छन्, मेरा नातेदारै छन्, आफन्तै छन्। स्वयं यही फिल्मको एकदम मेजर पात्र आदरणीय आमा वसुन्धरा भूषाल दिदी नै स्वयं माइती घरमा कति धर्नमै बस्नु भएको छ। त्यस कारणले सबै छन्, ठगेको छ, सबैलाई ठगेको छ। अब यो सिनेमाले वास्तवमा भन्यो भने एउटा ठुलो विषय चाहिँ उठाएको छ, यसलाई मनन गर्नुपर्ने हो। तर अब कसले बुझ्ने, कसले सुन्ने, कसले हेर्ने भन्ने कुरा हो। तर मार्का परिलाई यस्तै मार्का परेन।
पीडकलाई के भन्नुहुन्छ?
युवकहरूले अब आवाज अझै दरिलो बनाउनु पर्यो। अब मेन त राज्यले नै समाधान गर्नु पर्यो, यो त राज्यसँग रिलेटेड कुरा हो, ठगहरूलाई समाउनु पर्यो, त्यही हो। तर अब यथार्थ कुरो तपाईँहरू सबैलाई थाहा छँदैछ, धेरै खानी ठुला ठुला कता छन् थाहा छैन, सानातिनालाई गाह्रो।
फिल्म एकदम सन्देशमूलक छ। यो हामीले फिल्मकर्मीले भन्दा पनि आम पब्लिकले हेर्नुपर्ने सिनेमा हो। यसले धेरै ठुलो म्यासेज बोकेको फिल्म हो। अहिले देशमा जुन घटना घटिरहेछ, विभिन्न तह तबकाका मान्छेहरू मुछिनु भएको छ, त्यो कुरालाई यो सिनेमाले देखाउनु खोजेको छ र आम जनतालाई सजग पनि बनाउँछ यो सिनेमाले। त्यो कारण हामीले भन्दा पनि आम पब्लिकले, दर्शकहरूले यो चाहिँ नेपालभरि नै सबै ठाउँमा देखाइनु पर्ने र हेर्न पर्ने सिनेमा
होला।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
सो फिल्म चाहिँ कहीँ न कतै हाम्रै परिवेशमा घुमेको छ, रियालिटी नै देखिन्छ। फिल्म हेरिरहँदा तपाईँले कुनै नेतालाई मिस गर्नुभयो? कुनै नेतालाई मिस गर्नुभयो?
नेतालाई त अब व्यक्तिगत नेता यो नेता नराम्रो भनेर भन्न गाह्रो हुन्छ होइन, तर समष्टि रूपमा हेर्दाखेरि राजनीतिक परिवेश जुन हामीले अहिले यो दशकमा भोग्दै आएका छौँ, अनि त्यसमा चाहिँ सहकारीले ठगीको सुरुवातका दिनहरूदेखि नै राज्यले यो चिजलाई यहाँ ठगी भएको छ, यसलाई नियन्त्रण गर्नुपर्छ, यसको अपचलन भएको छ भनेर राज्य सतर्कता अप्नाएको भएदेखि चाहिँ अहिले यो स्थिति आउन पर्दैन थियो। अहिले हजारौँ सहकारी पीडितहरू हुनुहुन्छ र सडकमा त्यत्रो जुलुसहरू आइरहनु भएको छ, सबैले आफ्नो भविष्यको सपना त्यहाँ डिपोजिट गर्नुभएको छ, पैसाभन्दा पनि भविष्यको सपना डिपोजिट गर्नुभएको छ र त्यसलाई चाहिँ अपचलन गर्ने मान्छेले अब कोही भागेर, कोही आफ्नो पावर प्रयोग गरेर, कोही राजनीतिक संरक्षणबाट चाहिँ त्यस्ता मान्छेहरू, व्यक्तिहरू बचेर हिँडिरहेछन्। त्यस्तो व्यक्तिहरूलाई चाहिँ छोड्नु हुँदैन। हामीले छोड्यो, राज्यले छोड्यो भने जनताले भए पनि सजाय दिन्छन् एक दिन भन्ने कुरा चलचित्रमा राम्रो सन्देश देखाइएको छ र एउटा सहकारी पीडितहरूको ठुलो आवाज बोलिदिएको छ चलचित्रले।
बोलिदिएको छ। के भयो?
कसको भयो?
के भयो?
What happened?
महाभोजमा के भयो?
ए ओके। म त त्यहाँ एकदम साइलेन्टली किन बसिरहेको थिएँ भन्दाखेरि मेरो हार्ट एकदम सरी, एकदम हेभी हार्ट भयो कि, किन भन्दाखेरि हामी दिदी दिदी कम्नु कम्नु प्लिज कम्नु।
सँगै छिराउन अभिनयमा अब्बल दुई अभिनेत्री। ओके, सो अब उहाँले त काम गर्नुभएको छ फिल्ममा, अब रेणुजीलाई सोधौँ न, स्पेसली उहाँको काम कस्तो लाग्यो यो फिल्ममा चाहिँ?
यसमा बिचरा तिनवटा सिन त छ है।
नो नो नो, तिनवटा सिन भएर केही पनि फरक पर्दैन होइन। जुन खालको यता हो, सरी, जुन खालको चाहिँ उहाँको क्यारेक्टरले जुन खालको इम्प्याक्ट दिएको छ नि, त्यो सबैभन्दा ठुलो कुरा।
होइन। सो तिनवटा सिनले के फरक पर्छ भिजुअल होइन।
अलिकति अगाडि आउनु
सो मलाई चाहिँ होल मुभीले नै एकदमै हेभी बनाइरहेको छ होइन।
ओके, सो फाइनली अहिले
अनि कस्तो भन्दाखेरि खुसी पनि लाग्यो अनि दुःख पनि लाग्यो कि होइन। अनि सबसे राम्रो कुरा चाहिँ मलाई चाहिँ के कुरामा लाग्छ भन्दाखेरि दिनेश सरलाई लिएर चाहिँ I feel so proud के जस्तो खालको उहाँले कथाहरू छान्नुहुन्छ नि, अनि कुनै सङ्कोचै नमानिकन अनि मलाई त यो भन्नु छ भनेर जुन दृढताका साथ उहाँ आउनुहुन्छ त्यो चिज चाहिँ मलाई एकदमै दामी लाग्छ।
ओके, सो फाइनल्ली भरि छ हलमा है, तपाईँले हेर्न जानुभएको छ कि भएको छैन है? अनि म दिदीसँग पनि सँगै बसेर हामी हेरियो र आज।
I'm really happy.
फिल्मलाई लिएर के भन्नुहुन्छ त?
फिल्मले चाहिँ एकदमै राम्रो पक्ष चाहिँ उठाएको छ होइन। मलाई सबैभन्दा राम्रो लागेको कुरा चाहिँ सिनेमाको के छ भन्दाखेरि देशमा नियम कानुनहरू सबै कुरा छ होइन, तर त्यसको कसरी उल्लङ्घन भइरहेको छ अनि कसरी चाहिँ देशमा नेताहरू हुँदाहुँदै हामीसँग संविधान हुँदाहुँदै कानुन हुँदाहुँदै पनि त्यसको दुरुपयोग कसरी भइरहेछ, कसरी मान्छे चाहिँ एउटा मान्छे अलिकति पावरमा पुगेपछि एकदमै महत्त्वाकांक्षी भएर कसरी त्यसको दुरुपयोग गरिरहेछ, ती मुखौटा बोकेका मान्छेहरूको जुन चित्रफार गर्ने काम जुन गरेको छ त्यो चिजले चाहिँ मलाई एकदमै छोयो पनि। अहिले प्राउड नै फिल भइरहेछ क्या, जति जति गर्दा पनि एकदमै धेरै प्राउड फिल भइरहेछ होइन। अब अर्को कुरा चाहिँ यो त सिनेमा हो कि, किन भन्दाखेरि अब एज एन एक्टर त ओ वा कस्तो राम्रो काम गर्यो एक्टरहरूले, कस्तो राम्रो कथा भन्यो डिरेक्टरले भन्ने भइरहेछ होइन। तर अब आफू नागरिक पनि भएको हिसाबले चाहिँ चिन्ता चाहिँ कस्तो भन्दाखेरि यो त सिनेमा मात्रै हो, सिनेमाले त्यति परिवर्तन ल्याउने होइन, किन भन्दाखेरि त्यसमा नियम कानुन छ, संविधान छ होइन, अदालत छ होइन। अनि त्यो कस्तो भन्दाखेरि सिनेमाले परिवर्तन ल्याउने भएको भए त हामी अहिले स्वर्गमा हुन्थ्यो होला होइन, त्यो चिज चाहिँ हुँदैन। तर
सिनेमाले परिवर्तन भनेर परिवर्तनै ल्याउने त होइन, तर एउटा माहौल चाहिँ सेट गर्छ। मान्छेको मनोवैज्ञानिक स्ट्याटसमा चाहिँ केही असर गर्छ होइन।
अलिकति मानसिक
कतिजना मान्छेहरू कन्फ्युज हुन्छ, उहाँहरूलाई पनि बाटो देखाउने काम पनि गर्छ। विशेष गरी त मान्छे इन्टरटेन हुन आउने हो होइन, इन्टरटेनमेन्ट भन्दा हाँस्ने मात्रै होइन कि आफ्नो दुःख आफ्नो इमोसनलाई चाहिँ उजागर गर्ने काम चाहिँ सिनेमाले गर्छ नि त। चाहे त्यो क्रोध होस्, चाहे त्यो रिस हो। हेलो के छ सिनेमा होइन, ठिक छ इन्टरभ्यू गर्नु। त्यस मान्छेको भावनालाई चाहिँ एड्रेस गर्न सक्नु नै एक प्रकारको भनौँ न त्यो मनोरञ्जनको अर्को एङ्गलहरू हो नि त। सिनेमाले चाहिँ त्यो काम गर्छ, दबिएको भावनाहरूलाई पनि उजागर गरिदिन्छ। तपाईँ हामी सबैको कथा हो भनेर एउटा आफ्नोपन फिल गराउन चाहिँ सहयोग गर्छ होइन। मनोवैज्ञानिक चेन्ज चाहिँ सिनेमाले गर्छ, तर पूर्ण रूपमा परिवर्तन गर्ने भन्ने चिज चाहिँ सिनेमाले गर्दैन। उसको आफ्नै सिनेमा भनेको आफ्नो एउटा विधा भएको क्षेत्र हो, आफ्नै एउटा स्टाइल भएको क्षेत्र हो, स्टोरी टेलिङ मात्रै हो भनौँ न।
Thank you so much. Okay, अब उनको स्वेटरको टिमलाई नै फेरि पनि स्वागत छ।
धन्यवाद।
फिल्म अझै पनि भइरहेछ, कस्तो लागिरहेछ?
महाभोज भर्खर हेरेर आयौँ, राम्रो लाग्यो होइन, राम्रो लाग्यो।
राम्रो लाग्यो। कुनै नेताको याद आयो फिल्म हेर्दा?
हजुर
कुनै नेताको याद आयो फिल्म हेर्दा?
होइन, सूर्य प्रसादको याद आयो होइन। अब त्यो त्यहाँ सूर्य प्रसाद भन्ने गाउँपालिका अध्यक्ष हुनुहुन्छ नि त फिल्ममा। सो उहाँको यसो हेर्दाखेरि, उहाँको स्ट्राटेजी हेर्दा, उहाँको मुभहरू हेर्दाखेरि चाहिँ उहाँकै याद आउने त अभियसली कुरा हो होइन। अब त्योभन्दा पनि अब सिनेमा चाहिँ राम्रो छ के। मैले दिनेश सरलाई पनि भेटेर पनि भनेँ होइन, निर्देशन पक्ष पनि अब्बल छ, कलाकारहरूको प्रस्तुति पनि राम्रो छ। मैले आर्यनलाई पनि भर्खर त्यही भनेर यहाँ लगभग आधी 30 सेकेन्ड हुँदैछ होइन, त्यो भनेर अब उहाँको पनि प्रस्तुति राम्रो छ। हामीले हेर्ने भनेको चाहिँ अब त्यो एउटा समग्र इस्यु अथवा मुद्दा मात्र भन्दा पनि अब हामीले चाहिँ कलाकारिताको पक्षबाट पनि हेरिन्छ, एउटा सिनेमाको पक्ष ढङ्गबाट पनि हेरिन्छ। एउटा सिनेमाको रूपमा चाहिँ महाभोज अब्बल सिनेमा हो।
सो तपाईँलाई चाहिँ कस्तो लाग्यो महाभोजको?
मैले अघि पनि भने धेरै ठाउँमा एकदमै मलाई चाहिँ राम्रो लाग्यो। फेरि पनि भन्छु, एउटा राम्रो लिडर नहुँदाखेरि चाहिँ कसरी सोसाइटीको सबै मान्छेहरूलाई, निर्दोष मान्छेहरूले पनि त्यसको चाहिँ इम्प्याक्ट पारेर हुन्छ त्यसले होइन। अनि त्यो चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। कतै न कतै आफूलाई या त आफ्नो हुन्छ नि समाजको मान्छेलाई भेटिरहेको थिएँ मैले त्यहाँनिर। एज अ होल मुभी चाहिँ मलाई एकदमै नै राम्रो लाग्यो साँच्चीकै नै।
अन्तिम अडियन्सलाई के भन्नुहुन्छ?
अडियन्सलाई चाहिँ अब जुन हिसाबको यो के भन्छ अहिलेको कन्टेम्पोरेरी इस्यु हो नि त यो त, के भन्छ सहकारी सम्बन्धी। अनि यो चाहिँ कस्तो हुन्छ भने बाहिरबाट एउटा ढङ्गको अन्डरस्ट्यान्डिङ बनिरहेको हुँदो रहेछ कि, तर ठ्याक्कै के भएको हो, कस्तो भएको हो, के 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 हुनसक्छ भनेर त्यो ठ्याक्कै 1 2 3 बुझ्ने हो भने चाहिँ यो एकदमै यसले बुझाउँछ है यो फिल्मले चाहिँ।
के छ अन्तिममा?
अन्तिममा जस्तो दाइले भन्नुभयो जस्तै खास कुरा चाहिँ बुझ्नको लागि होइन, स्पेसली अब हामीलाई त मलाई पनि त्यति मजाले थाहा थिएन, मैले देखिरहेको कुरा नै थियो, सोसाइटीमा भइरहेको कुरा नै थियो, तर मलाई पनि त्यति मजाले नलेज थिएन। तर हेरिसकेपछि चाहिँ ए यसरी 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 चाहिँ हुँदो रहेछ भनेर त्यो बुझ्नको लागि, प्लस बुझ्न साथसाथै एन्टरटेनमेन्ट पनि छ, किनभने मुभी हो होइन। अनि त्यो सबै कुराको लागि पनि एकचोटि चाहिँ हेर्नुहोस् महाभोज भन्न चाहन्छु।
Thank you so much.
Thank you.
राम्रो लाग्यो,
के कुरा चाहिँ तपाईँलाई एकदम मन पर्यो फिल्मको बारेमा?
सबैले गर्नुभएको पर्फर्मेन्स चाहिँ मन पऱ्यो।
यो फिल्म तपाईँ कुन नेतालाई देखाउन चाहनुहुन्छ?
त्यसरी त म कसैलाई पनि देखाउन चाहिँ चाहँदैन, यति मात्र हो कि नेपाली फिल्म हो, यसमा एउटा मेसेज छ, सबैले हेर्नुपर्छ जस्तो लाग्छ। नेपाली फिल्मलाई माया गरिदिनुपर्छ जस्तो चाहिँ लाग्छ। त्यस्तो कुनै एउटा एकजना नेतालाई लिएर आएर देखाउनुपर्छ जस्तो चाहिँ
फिल्मलाई लिएर के भन्नुहुन्छ अन्तिममा?
राम्रो लाग्यो मलाई। अब एउटा सर्टेन एउटा इस्युमा उठाउनु भएको छ, तर त्यो इस्युको लागि मात्र होइन, नेपाली फिल्मलाई चाहिँ माया गरिदिनु भनेर दर्शकहरूलाई चाहिँ हेरिदिनु चाहिँ म भन्छु।